अनि खरसाङको तीर्थस्थल, मन्दिर, मस्जिद, गुम्बा, सम्पूर्ण धर्मस्थलहरूलाई स्मरण गर्दै यस चुनावी जनसभामा सम्बोधन गर्ने क्रममा म यही स्मरण गर्न चाहन्छु, आज गोर्खाले न्याय नपाएको दिनलाई आज खरसाङको जनताले साक्षी राखेर आजको यस चुनावी जनसम्बोधनलाई तपाईहरूले सुनिदिनुहुन्छ भन्ने म सुरुवातको क्रममा अनुरोध गर्न चाहन्छु। आजका चुनावी सभामा उपस्थित हुनुभएका हाम्रो पार्टीका केन्द्रीय अध्यक्ष, साथै सीपीआइएमका कमरेडका मित्रहरूलाई, साथै कङ्ग्रेस पार्टीका सम्पूर्ण वरिष्ठ गण्यमान्य व्यक्तिहरूलाई हाम्रो पार्टीको तर्फबाट अभिवादन जनाउँदै म धेरै भूमिका नबालिकन म यस सम्बोधनलाई सुरु गर्न चाहन्छु। आज सिधै विषयवस्तुतिर म लम्कन चाहन्छु। आज धेरै भूमिका बारेको कारणले गर्दा नै आज भाजपा सरकार अनि तृणमूल सरकारले गोर्खालाई आज यो स्थानमा पुर्याइरहेको तपाईँ र हामीले महसुस गर्न सक्छौँ। यही चुनावको क्रममा 15 वर्षदेखि भाजपाले गोर्खाहरूलाई जुन सपना देखाएर आज उभ्याएको कटघरामा तपाईँ हामीलाई उभ्याइरहेको छ, त्यसको परिणामको स्वरूप फेरि पनि राजु विष्टज्यूलाई म सोझै भन्नु पर्दाखेरि भाजपाले दार्जीलिङ लोकसभा क्षेत्रबाट उम्मेद्वारको रूपमा तपाईँहरूको मनमा पनि जिज्ञासा होला, राजु विष्टज्यूलाई नै फेरि किन पठायो भनेर। विशेष कुरा के हो भने राजु विष्टज्यू आज गोर्खाको मुद्दाको लागि होइन, गोर्खाको मुद्दालाई सदनमा पुर्याएर फत्ते गर्नुको लागि होइन, राजु विष्टज्यू जस्तो सदनमा गएर डिफेन्सिभ प्लेयर, गोर्खाको मुद्दालाई जिरो आवरको हिरो भएर डिफेन्सिभ गर्नु सक्नेमा चाहिँ सबैभन्दा ठुलो एमपी चाहिँ उहाँ हुनु सक्ने लायक रहेको हुनाले गर्दा फेरि पनि उहाँलाई फरवर्ड खेल्नु होइन, गोर्खाको मुद्दालाई चाहिँ डिफेन्सिभ गर भनेर आज दार्जीलिङ कन्स्टिट्युएन्सी क्षेत्रमा राजु विष्टज्यू जस्तो क्यान्डिडेट गोर्खाको मुद्दालाई ब्लक गर्नुको निम्ति पठाएको आज तपाईँ र हामीले महसुस गर्न सक्छौँ। त्यति मात्र नभएर आज गोपाल लामालाई तपाईँहरूले हेर्नुहोस्, आज तृणमूल कङ्ग्रेस हिजो अस्तिको दार्जीलिङको चौरस्ताको जनसभामा तपाईँहरूले हेर्नुहोस्, जहाँनिर आज तृणमूल कङ्ग्रेसको उम्मेद्वार भएर आज सोझो भन्छु म, बिचरा गोपाल सर, उहाँलाई आज चुनावी रणभूमिमा होमिएको छ, बिचरा उहाँलाई थाहा छैन। आज उहाँलाई जुन 2017मा गोर्खाहरूको मुद्दालाई जब दमन गरियो नि, जब 105 दिनको बन्दलाई जातीय माग र अस्तित्वको चिनारीलाई जब दबायो नि यी गोर्खाल्यान्ड विरोधी अनि गोर्खा जाति विरोधी तत्त्वहरूले, अनि त्यसको उपहारको स्वरूप ट्रफीको रूपमा पठाएको क्यान्डिडेट हो गोपाल लामाज्यू। आज तपाईँ र हाम्रो जाति संरक्षणको निम्ति निस्केको पटक्कै होइन, यो कुरा बुझ्नुपर्छ। जुन भाजपाले आज तपाईँ हामी क्षेत्रीय पार्टीहरूलाई मास्ने षड्यन्त्र गर्दैछ, आज त्यसको परिणाम तपाईँ हामीले देख्दैछ। हिजो अस्ति मात्र हामीले देख्यौँ, सिक्किममा आएर भाजपाको अध्यक्ष जेपी नड्डाज्यूले के भन्नु हुँदै थियो, तपाईँहरूले पनि त्यो फुटेज हेर्नुभयो होला, तपाईँहरूले पनि त्यो फुटेजमा सुन्नुभयो होला, क्षेत्रीयतावादलाई हटाउनु पर्छ, राष्ट्रिय पार्टी झल्काउनु पर्छ भन्ने सङ्केत दिएको थियो। आज त्यसैको फलस्वरूप।
क्षेत्रीय पार्टीलाई उहाँले हटाउनेको परिणाम हिजोको गोरुबथानको जनसभामा विमल गुरुङज्यूको आक्रोशले बताउँछ कि क्षेत्रीयवादलाई मास्नुमा भाजपाले षड्यन्त्र गर्दैछ। आज त्यही भित्रको दलहरूले आज क्रान्ति जस्तो आक्रोश पोख्न थाल्दैछ। अब तपाईहरुले यहाँबाट बुझ्नुपर्छ, भाजपा जातिको निम्ति मात्र नभएर पहाडको क्षेत्रीय पार्टीहरूको निम्ति पनि घातक सरह बन्दैछ। यो कुरा तपाई हामीले बुझ्नु हुँदैन, बिर्सिनु हुँदैन। म यो भन्न चाहन्छु। त्यसको साथसाथमा हेर्नुहोस्, जुन आज कङ्ग्रेस पार्टीले देशलाई दिएको छ, देशलाई आज यो दिनसम्ममा आज पुर्याएको छ, त्यो कङ्ग्रेस पार्टीको उपजलाई तपाई हामीले चिन्तन अनि मनन गर्नुपर्दछ। हेर्नुहोस्, जुन हिजो अस्ति मात्र एउटा घटनाक्रम हामीले हेर्नु हो भने जब 100 डेजको पेमेन्टको विषयमा एउटाले कुटेको जस्तो गर्यो, एउटाले रुको जस्तो गर्यो। तपाईहरूलाई हामीले ल्याइदियौँ, श्रमिकको हाजिरा हामीले फर्कायौँ भनेर भन्दै थियो, एउटाले दिने अरे एउटाले नदिने अरे। बडो गजबको साइनो छ। आज ममता दिदी र माननीय प्रधानमन्त्री मोदीको जुन साइनो चाहिँ चेली र माइतीको साइनो छ, आज त्यो चेली र माइतीको साइनोमा चाहिँ तपाईले हामीलाई चाहिँ धुर बनाउँदैछ। जुन 100 डेज जुन चाहिँ एमजीएनआरईजी व्यवस्था 2005 सेप्टेम्बर महिनामा जुनलाई इम्प्लिमेन्टेसन गरेको थियो, त्यो प्रोग्राम अनि प्लान थियो भने त्यो कङ्ग्रेस सरकारले गरेको थियो। आज त्यो कङ्ग्रेस सरकारको बदौलत आज तिमीहरू कुटेको र रुएको जस्तो गर्दैछौ भने पनि आज कमसेकम त्यो कङ्ग्रेस सरकारको उपज हो, यसलाई बिर्सिनु हुँदैन। त्यसको साथसाथ आज जति पनि यस पार्टीको आयोजनामा सम्पूर्ण नागरिकहरूलाई अनि खरसाङको यस मोटर स्ट्यान्डमा चालक सङ्गठनहरूमा कति बाधाहरू पुग्न गयो होला, म पार्टीको तर्फबाट म सम्पूर्ण तपाईँहरूमा माफी माग्न चाहन्छु। सायद राम्रो दिन हामी माझमा आएको भए आज यो तपाईँहरूलाई हामी दुःख दिने थिएन होला। अनि फेरि पनि म समयलाई मध्यनजर राख्दै यो चुनावी जनसम्बोधनको यस भेलाबाट म यही भन्न चाहन्छु, हामी एकपल्ट झुक्यौँ अब झुकिनु हुँदैन, दुईपल्ट झुक्यौँ झुकिनु हुँदैन, तीनपल्ट झुक्यौँ झुकिनु हुँदैन, चारपल्ट झुक्यौँ झुकिनु हुँदैन। अब पनि झुक्यौँ भने हामी झुकिनेको दोष हुन्छ। अन्तमा म यही भनेर तपाईँहरूबाट बिदा लिन चाहन्छु। एउटा हिन्दीमा भनाइ छ, एक कदम तेरा एक कदम मेरा, मिल जाए तो जुड़ जाए वतन हमारा। यो संकल्प लिँदै तपाई हामीले यस चुनावलाई हामीले तपाई हाम्रो भाग्य निर्माण गर्नको निम्ति यो पालि चुपचाप हातको छापमा भोट लगाएर डाक्टर मुनिष तामाङज्यूलाई जिताएर हामीले हाम्रो गौरव तुल्याउँ भन्ने सम्बोधन राख्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय जनता।